नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि नेपाली समाज र राजनीतिको परिदृश्य बदलिएको छ। मुलुकले नयाँ सरकार पाएको छ, सरकार विस्तार हुन सकिरहेको छैन। सरकारले पूर्ण आकार नपाउँदै देशमा धेरै समस्या, माग, अवरोधहरू तेर्सिएका छन्। फागुन 21 मा तोकिएको निर्वाचनको मिति छ। तोकिएको मितिमा निर्वाचन हुनेमा शङ्का उपशङ्का व्याप्त छ र एक थरी भनिरहेका छन् यी परिदृश्यमा मुलुक अब अस्थिरतातर्फ अगाडि बढिरहेको छ। दलहरू अहिले दर्शक दीर्घामा पुगेका छन्। दलहरूको भूमिका गौण भइरहँदा नेपालको लोकतन्त्र, संविधान, आगामी बाटो कति चुनौतीपूर्ण छ। दलहरूले यो अवस्थाबाट तार पाउनका लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ? आजको समग्र नेपाली राजनीतिको चित्र लगायतका समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ब्रिन्दा पाण्डे। स्वागत छ यहाँलाई एपी सेन्टरमा।
हस् हस्, नमस्ते, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब अहिलेको चित्र हेर्ने हो भने समाजको राजनीतिको अखिलले भनिरहेछ कि मेयर बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी दिने हो, उनीहरूलाई पक्राउ गर्नुपर्छ। जेनजी भनिरहेछन् कि अरेस्ट केपी ओली। यो परिप्रेक्ष्यमा नेपाली राजनीति अडिएको छ। कसरी हेरिरहनु भएको छ अहिले? हामी कहाँ छौँ?
अब हामी एउटा राजनीतिको नयाँ मोडमा उभिया छौँ भन्छु म चाहिँ। कसरी अगाडि बढ्छ भन्ने खालको कुरो अझै पनि एकदमै त्यो क्लियर दृश्य चाहिँ आइसकेको खालको स्थिति छैन। तर एउटा कुरा खास गरेर भदौ 23 गते यो जुन एउटा नवयुवाहरू जुन जेनजी पुस्ता भनेर चाहिँ भनियो, त्यो पुस्ताले दुईवटा कुरालाई लिएर आन्दोलन गरेको हो। र एउटा भनेको चाहिँ अब सामाजिक सञ्जालको कुरा हो र अर्को कुरा भनेको चाहिँ सुशासन, त्यसमा नि भ्रष्टाचारको न्यूनीकरण, होइन। तर अब त्यो दुईवटा कुरालाई लिएर अगाडि बढ्दाखेरि न त्यो आन्दोलन गर्ने साथीहरूले नै यस्तो यो खालको स्थितिमा विस्फोट हुन्छ भन्ने सोचेका थिए, अब न सरकार र राजनैतिक दलहरूले नै त्यसरी सोचेका थिए। तर यो चाहिँ यति विस्फोट भइदियो, त्यो विस्फोटले चाहिँ नि अब सबै कुरा चाहिँ नि परिवर्तन गर्यो भन्ने खालको स्थितिमा पुग्यो एउटा। अब किन भन्दा सरकार चेन्ज गर्यो, त्यस पछाडि चाहिँ उनीहरूका माग पनि चेन्ज भए। किन भन्दा त्यो दिन जुन ढङ्गबाट चाहिँ हाम्रा साना नानीहरूको अब त्यो शहादत भयो, अब त्यो कारणले गर्दाखेरिमा नि अब त्यो नानीहरूको रगत देखिसके पछाडि चाहिँ नि अब उनीहरूभन्दा अगाडिका जो पुस्ताहरू छन् होइन, अभिभावकहरू छन्देखि लिएर सिँगै समाज चाहिँ अलिकति आक्रोशित भएर बाहिर निस्किने खालको एउटा स्थिति बनेको थियो। अब त्यही बिचमा चाहिँ फेरि अब कतिपय घुसपैठ भयो भन्ने त सबैले देखेकै कुरा हो होइन, भनिराखेकै कुरा पनि हो। त्यसले गर्दाखेरि आजसम्मको आन्दोलनको इतिहासमा नभएको जुन खालको आगजनी र तोडफोड र लुटपाट भयो, त्यो चाहिँ नि एकदमै धेरै दुःखद घटना भयो। तर अब यो कुरालाई लिएर हामीले यसलाई थप भड्काउने भन्दा पनि यसलाई चाहिँ हामीले अब परिस्थितिलाई एउटा चाहिँ संयमतापूर्वक कसरी सम्हाल्ने भन्ने चाहिँ अहिलेको नेपालको सबभन्दा ठुलो चुनौती हो भन्ने लाग्छ।
तपाईँ एकजना नेकपा एमालेको नेताको रूपमा पार्टीका विभिन्न गतिविधि होइन, पार्टीले आफ्नो सिद्धान्त छोडेको, पार्टीमा गुटतन्त्र हाबी भएको लगायतका पार्टीका गतिविधिप्रति आवाज उठाउँदै आउनुभयो, कारबाहीमा पनि पर्नुभयो, लेख्नुभयो, वकालत गर्नुभयो। पार्टी जसरी केपी शर्मा ओलीले चलाउनु भएको छ त्यो तरिकाले चल्दैन भन्ने आशय नै थियो। आज जेनजीहरू भनिरहेका छन् कि यी सबै घटनाक्रमको पछाडि केपी शर्मा ओलीको हात छ, अरेस्ट केपी शर्मा ओली भन्ने त्यो क्याम्पेन चलिरहेको छ। तपाईँलाई लाग्छ केपी शर्मा ओली पक्राउ पर्नुपर्छ?
होइन, पक्राउ पर्नुपर्छ कि पर्दैन भन्ने कुरो सडकबाट आवाज मान्छेहरूमा भएको जुन आक्रोशको कुरा हो र त्यतिखेर सरकारको नेतृत्व गरिराखेको कारणले गर्दाखेरि अब त्यो होइन, त्यो पुस्ताले त्यसरी आवाज उठाउने एउटा कुरा हो। अर्को गिरफ्तार को हुनुपर्छ र को हुनु पर्दैन भने त उहाँहरूको एउटा माग भने त सुशासनको कुरा हो नि त, कानुनको विधिमा चल्नु पर्यो भन्ने खालको कुरा हो नि त। त्यसले गर्दाखेरि जसले सुशासनको कुरा चाहिँ नि होइन गरिराख्नु भएको छ, त्यो पनि एउटा विधिसम्मत हिसाबबाट छानबिन हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा उठाउनु चाहिँ नि ठिकै हुन्छ भन्ने लाग्छ होइन। अब त्यो कानुनले दिन्छ कि दिँदैन अथवा त्यो उहाँहरूले माग गरेको सुशासनको त्यो होइन विधिले दिन्छ कि दिँदैन भन्ने खालको कुरा नहेरिकन त्यत्तिकै अब गिरफ्तार मात्रै भनेर चाहिँ समस्या समाधान हुँदैन भन्ने लाग्छ।
छानबिनको दायरामा त आउनु पर्यो नि।
तर छानबिनको दायरामा त आउनुपर्छ। सबैले जो जसको बारेमा क्वेसन उठ्या छ त्यो चाहिँ सुशासनको कुराको बारेमै भनौँ, त्यसपछि भ्रष्टाचारकै बारेमा कुरा भनौँ होइन, कुरा गरौँ, त्यसपछि हिजोदेखि उठेका जति पनि मुद्दाहरू छन् त्यसको बारेमा त सरकारले यथोचित होइन छानबिन चाहिँ सुरु गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ मलाई त अझ होइन। किन भन्दा अहिले अब सरकार बन्यो, सरकारले चाहिँ अब एउटा आयोग बनाएको छ, त्यो आयोगले भने त 23 र 24 गतेको छानबिन गर्ने भन्ने खालको कुरा मात्रै छ
तर आयोगले त प्रतिवेदन कुर्नु पर्दैन, दोषी ठहरिए कारवाही गरे हुन्छ भन्ने आशय भनेको छ नि त।
होइन। फौजदारी अभियोगमा कुर्नु पर्दैन भनेर उसले जुन भनेको छ होइन, त्यसले गर्दाखेरि अब यो चाहिँ नि फौजदारी अभियोगमा जे त्यतिखेर सरकारमा भएका दलहरू अथवा सरकारको नेतृत्व गरिरहेको व्यक्तिको त्यो फौजदारी अभियोगमा डाइरेक्ट उहाँहरूको इन्भल्भमेन्ट भन्दा त्यो त होइन एउटा चाहिँ नैतिक जिम्मेवारी कति लिने भन्ने खालको कुरा चाहिँ हो। त्यसले गर्दा नैतिक जिम्मेवारी त सरकारको नेतृत्व गरिरहेको र सरकारमा सहभागी भएको पार्टीहरूले लिनै पर्छ। तर अब त्यसमा चाहिँ तुरुन्तै गिरफ्तार गर्ने नगर्ने के गर्ने भन्ने खालको कुरा त त्यो चाहिँ नि विधिसम्मत हिसाबबाट जानुपर्छ। विधिसम्मत हिसाबबाट जाने कुरामा कसैले पनि नकार्नु हुँदैन। तर अब त्यो विधि एकातिर छ, सुशासनको कुरा गरेर आन्दोलनमा आउने अनि त्यस पछाडि चाहिँ त्यो विधिभन्दा बाहिर गएर चाहिँ कसलाई गिरफ्तार गर्ने कसलाई नगर्ने भन्ने खालको कुरा चाहिँ अलिकति
तर यो बीचमा अर्को एउटा प्रश्न पनि छ कि जेनजीको आन्दोलन भदौ 23मा हुँदा 19 जनाको हत्या भए पश्चात गृहमन्त्रीले तत्काल राजीनामा दिनुभयो। तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा पनि दिनु भएन, बरु उल्टै आन्दोलनलाई दमन गर्नका लागि उहाँको प्रमुख भूमिका छ, सुरक्षा संयन्त्रलाई उहाँले दमनकारी रूपमा प्रस्तुत हुनुपर्छ भनेर निर्देशन दिनुभयो र उहाँकै निर्देशनका कारण आन्दोलन झनै चर्कियो, हिंसा झनै भड्कियो, रक्तपात अझै मचियो भन्ने तर्क छ नि।
होइन। त्यो दिन बेलुकी उहाँले राजीनामा दिएको भए भोलिपल्ट त्यो घटना घट्दैन थियो होला होइन, दिनु पर्थ्यो। अब किन भन्दाखेरि
त्यसको दोष त उहाँले बोक्नु पर्दैन र।
त्यही त नैतिक जिम्मेवारी त लिनुपर्छ, मैले अघि भने नि त। त्यसले गर्दा नैतिक जिम्मेवारी त लिनैपर्छ। अब त्यसलाई फौजदारी अभियोगको हिसाबबाट कति लान मिल्ने खालको कुरा त कानुनसम्मत हिसाबबाट हिजो पनि मैले होइन के अरे अहिले नेपाल सरकारकै बिचमा पनि सुरक्षा निकायकै बिचमा पनि छलफल हुँदाखेरिमा पनि अब विधिसम्मत हिसाबबाट चाहिँ नि अब जानुपर्छ भन्ने अस्ति मैले यो अब आयोगकै सदस्यहरूको होइन पनि कुरा सुन्दै थिएँ। त्यसले गर्दा अहिले दुईवटा कुरा छ कि अब आन्दोलनमा लाग्नुभएको साथीहरूको तर्फबाट कुरा गर्नेहरूले चाहिँ माथिबाट होइन छानबिन सुरु गर्नुपर्छ भनिराख्नु भएको छ। तर अब त्यो जुन आयोग छ आयोगको साथीहरूले पनि छानबिनको प्रक्रिया भनेको चाहिँ तलबाट गर्नुपर्छ। त्यसो हुँदाखेरि तलबाट हामीले खोज्दै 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 जाँदाखेरिमा चाहिँ अनि ती साथीहरूले चाहिँ नि ओपन अप गर्दै जान्छन् को दोषी हो भन्ने खालको कुरो। अनि त्यस पछाडि चाहिँ धेरै प्रमाणहरू हामीले जुटाउन सक्छौँ। अब एकैपल्ट हामीले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने व्यक्तिबाट चाहिँ सुरुवात गऱ्यौँ भनेदेखि उहाँहरूको मातहतमा रहेका मान्छेहरू मुख खोल्दैनन्, त्यसले गर्दा प्रमाणहरू जुट्दैन भनेर उहाँको अस्ति मैले एउटा मिडियामै सुन्दै थिएँ होइन। त्यसले गर्दा विधिसम्मत हिसाबबाट जाँदाखेरि जो जो दोषी देखिन्छन्, दोषी देखिने मान्छेहरूले त कारबाहीको दायरामा त आउनै पर्छ। त्यो प्रधानमन्त्री भनौँ, त्यो गृहमन्त्री भनौँ, अथवा चाहिँ अब त्यहाँ त्योभन्दा बाहेक पनि होइन अरू पनि कोही दोषी देखिन्छन् भने त्यो।
अब मुलुकमा यति ठुलो रक्तपात भयो, हिंसा भड्कियो होइन, जनधनको क्षतिको त आकलन छैन, अझै पनि आकलन भइ नै रहेको छ। मुलुकले एउटा कोर्स नै परिवर्तन गर्यो, सत्ता ढलेको छ, अन्तरिम सरकार गठन भएको छ, चुनाव घोषणा भएको छ, धेरै परिस्थितिहरू परिवर्तन भएको छ। तर तपाईँको पार्टी अध्यक्षको मेन्टालिटी चाहिँ खासै परिवर्तन नभएको जस्तो, अझै पनि उहाँ गुन्डुमा आफ्नै वरपरका शुभचिन्तकहरूको छेउमा बसेर खासै के भएको छैन, केटकेटी आएर सत्यानाश गरे मट्याङ्ग्राको भन्ने खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ नि। तपाईँको पार्टी अध्यक्ष भने त फेरि हाम्रो पूर्व प्रधानमन्त्री पनि हो नि त, होइन?
अब त्यो चाहिँ
यो होइन, यसलाई कसरी लिनु भएको छ?
तिनपल्ट चारपल्टकै पूर्व प्रधानमन्त्री नि।
उहाँमा सेल्फ रियलाइजेसन छैन कि कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब यो चाहिँ उहाँले अब इन्ट्रेक्सन कोसँग गर्नुभयो भन्ने खालको कुरा होइन, मिडियाका कुराहरूलाई कसरी लिनुभयो भन्ने खालको कुरामा पनि भर पर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब उहाँले राम्रो होइन सकारात्मक उहाँलाई मनपर्ने कुरा मात्रै सुनाउने मान्छेहरूको कुरा सुनेको स्थितिमा मात्रै चाहिँ नि मेन्टालिटी बनाउने खालको कुरा हो भने त्यो फरक कुरा हो। होइन भने राजनैतिक दलले राजनीति गर्ने भनेको आम नागरिकले के चाहिरहेका छन्, आम नागरिकले के भनिराखेका छन् र यो समाजमा हामीले कुन अनुहार लिएर जाँदा र कुन कुरा लिएर जाँदाखेरिमा चाहिँ नि एउटा राजनैतिक हिसाब होइन पार्टीको हिसाबले हामी ग्राह्य हुन्छौँ भन्ने खालको कुरा चाहिँ यो अहिले यो यसमा त विशेष हिसाबबाट सोच्नुपर्ने कुरा हो, होइन भने हरदम त्यो त सोचिराख्नुपर्ने खालको कुरा हो
उहाँले त सोच्नु भएन, तपाईँहरूले पनि त्यो सोच उहाँमा दिलाउन सक्नु भएन, के हुन्छ त अब?
होइन। त्यसमा यस्तो कुरा हो, जस्तो के हो भन्दा अब मैले सुने अनुसार सुरुमा उहाँको जे खालको मेन्टालिटी थियो, पछि 12 गते जस्तो लाग्छ सचिवालयको साथीहरूको एउटा बैठक बस्यो। अब त्यो बैठक बस्दाखेरिमा चाहिँ नि अब उहाँहरूले सचिवालयको सदस्यहरूले जसरी कुराहरू राख्नुभयो, कुराहरू राखिसके पछाडि चाहिँ नि उहाँको अलिकति सोचाइमा परिवर्तन भएको हो कि भन्ने खालको चाहिँ नि उहाँहरूले अलिअलि पाउनुभएको, त्यसले चाहिँ त्यस होइन, त्यो त अब किन भन्दा त्यही त भन्नु पर्यो।
त्यो पनि आशंका मात्रै हो कि भन्ने।
अनि त्यसको आधारमा चाहिँ उहाँहरूले जुन होइन दुई तिनवटा एजेन्डा चाहिँ तय गरेर 19 र 20 मा 2 दिन चाहिँ राम्रोसँग समीक्षा गर्ने र अब त्यसपछि कसरी जाने भन्ने टुङ्गो गर्ने भन्ने खालको चाहिँ उहाँहरूले तय गर्नुभएको थियो। फेरि अस्तिको चाहिँ बाढी पहिरो पानी होइन ले गर्दाखेरि अब 2 दिनको मिटिङ एक दिनलाई पर्सि अब 24 गतेलाई सरेको छ। अब 24 गतेको दिन पदाधिकारीहरूले त्यहाँ गएर उहाँहरूले त यो बिचमा चाहिँ अलिकति समीक्षा आफैले पनि गर्ने नि समय पाउनुभयो नि त। त्यसले गर्दाखेरि पदाधिकारीहरूले आफू आफूले पनि आफ्नो आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित भएका र त्यसपछि आफूले पाएको सूचनाको अनुसार चाहिँ उहाँहरूले त्यो एउटा चाहिँ समीक्षा सहित अब जानुपर्छ कसरी भनेर अलिक कङ्क्रिट खालको प्रस्तुति गर्नुभयो भने त्यसले चाहिँ नि एउटा स्थितिमा पुर्याउँछ जस्तो लाग्छ
उहाँले गर्नु भएन भने चाहिँ नेकपा एमाले के गर्छ, तपाईँ जस्ता नेताहरूले के गर्नुहुन्छ?
होइन। त्यस पछाडि भनेको त 27, 28, 29 मा अब केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकको पनि यो विषय बन्छ। त्यसले गर्दा मूल कुरो भनेको त्यहाँ उठाउने कुरा भनेको त अब कसरी आउनुहुन्छ आम रूपमा। अब मैले सुनेअनुसार उहाँले अहिले चाहिँ के भन्छ विद्युतीय हिसाबबाट पनि प्रदेश प्रदेशको होइन जिल्लाका पदाधिकारीहरूसँग पनि कन्सल्टेसन गरिराख्नु भएको छ। र अब धेरै साथीहरूले दिएको सुझाव भनेको चाहिँ अहिलेको स्थितिमा यही नेतृत्व कोलाई बोकेर चाहिँ नि हामी निर्वाचनमा जान मात्रै होइन र तल चाहिँ नि नागरिकको बिचमा छलफलकै हिसाबले पनि जान अप्ठ्यारो छ। त्यसले गर्दाखेरिमा हामीले जुन जुन ढङ्गबाट अहिले कुरा उठिराखेको छ, किन भन्दा यो जेनजी पुस्ता भनेको त त्यो सडकमा आउने मात्रै होइन नि त, हाम्रो नेताहरू जो जो हुनुहुन्छ उहाँहरूका घर घरमै हुनुहुन्छ नि त।
मतदाता पनि हो नि तपाईँहरूको।
त्यसले गर्दाखेरि थुप्रै चाहिँ नि हाम्रो जो पार्टीका विभिन्न पोजिसनमा भएका चाहिँ साथीहरूको घरकै छोराछोरीहरू जो जेनजी पुस्ताका छन् अथवा चाहिँ उहाँहरूभन्दा पछिल्लो पुस्ताका, अहिले भन्दाखेरि अब वाइ पुस्ता जेड पुस्ताका छन्, उहाँहरूले पनि आफ्ना चाहिँ नि अभिभावकहरूलाई थुप्रै सुझावहरू दिइराख्नु भएको छ र त्यो कुरा चाहिँ नि उहाँहरूले यो बैठकमा पनि होइन प्रतिबिम्बित चाहिँ गर्नुभयो भन्ने चाहिँ सुनिएको छ होइन।
वस्तुस्थिति हेर्दा चाहिँ उहाँको मनोविज्ञान आकलन गर्दा यति सजिलै पार्टी अध्यक्षता छाड्नु होला जस्तो देखिन्न। तपाईँहरू पनि विभाजित हुनुहुन्छ नै भनौँ। एउटा फोर्स, एउटा स्वर, एउटा आवाज अध्यक्षलाई प्रश्न गर्ने गरुङको प्रश्न पनि सुनिएको छैन नि।
होइन
तपाईँहरूले गर्नुपर्ने प्रश्न त जेनजीले गरिदियो होइन। यी पुराना नेताहरूको वैधता अब सम्भवतः समाप्त भयो, त्यो प्रश्नको त सुनवाई भएको थिएन नि त।
होइन, त्यो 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 प्रश्न जेनजीले मात्रै गरे होइन, त्यो हामीले नि गरिराखेकै थियौँ होइन, तर सुनवाई भइराखेको थिएन।
अब त करबाटै बाध्यकारी रूपमा सुन्नुपर्ने अवस्थामा दलका नेताहरू आइपुगेका छन्।
र त्यो अहिले पनि अब सुनवाई होइन, अहिले पनि सुनवाई कति हुन्छ भन्ने क्वेसन हो नि त तपाईँले गरिराख्नु भएको। अहिले पनि क्वेसन कति होइन सुनवाई हुन्छ भन्ने खालको चाहिँ प्रश्न हो। किन भन्दाखेरि अब एकदमै हामी चाहिँ छिटो सुन्छौँ भन्ने हिसाबले अब माओवादी साथीहरूले मिटिङ बस्नुभयो र अध्यक्षलाई संयोजक बनाउनु भयो। त्यसपछि अब कङ्ग्रेसको पनि हस्ताक्षर चलेको छ।
हस्ताक्षर चलिरहेछ,
अब त्यो चाहिँ नि उहाँहरूको पनि अब विशेष महाधिवेशन गर्ने कि रेगुलरमा जाने कि होइन कार्यवाहक दिने कि भन्ने खालको कुरा छ।
बाटो त तय गरेका छ नि त उहाँहरूले, कहाँ जाने भनेर।
अब होइन तय भनेको त्यस्तै खालको बाटो छलफलको तय त एमाले भित्र नि भइरहेछ। अब एमाले भित्रै पनि अब अहिले चाहिँ सबभन्दा राम्रो चाहिँ नि अब अध्यक्षले स्वैच्छिक हिसाबबाट चाहिँ आफूले बिदा लिएर होइन अब नियमअनुसार नै उहाँभन्दा पछाडिको पदमा रहनुभएको कमरेडलाई चाहिँ कार्यवाहक दिएर जानु भने सबभन्दा सजिलो हुन्छ भन्ने पनि छ। त्यसो गर्न रेडी नहुँदाखेरिमा के अरे आयोजक कमिटी बनाएर कोही कसैलाई पनि उहाँले प्रस्ताव गरेरै पनि संयोजक बनाएर महाधिवेशन आयोजक कमिटी बनाएर जान सकिन्छ भन्ने पनि चर्चा अलिअलि भइरहेछ। र त्यसो नहुँदाखेरि अब थर्डमा चाहिँ नि अब माओवादीले जस्तो गर्यो त्यही प्रक्रिया पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब उहाँकै संयोजकत्वमा नै चाहिँ त्यसले गर्दा महाधिवेशन हुने र त्यो महाधिवेशन चाहिँ छिटै बरु मङ्सिरमै महाधिवेशन गरेर अनि त्यस पछाडि चाहिँ नि लिडरसिप चाहिँ होइन नयाँ चाहिँ इलेक्ट गर्ने भन्ने खालका अब दुई तिनवटा यो विषयका कुराहरू चाहिँ एमाले भित्र पनि चलिरहेछ। ठ्याक्कै यसले आकार ग्रहण गरिसकेका छैन। त्यो आकार ग्रहण चाहिँ कसरी गर्छ भन्ने खालको चाहिँ अब 24 गतेको मिटिङमा सचिवालयले कसरी चाहिँ छलफल गर्छ भन्ने कुराले पनि अब एउटा चाहिँ सिग्नल त्यसले पनि दिन्छ। अब त्योभन्दा पनि अलिकति बृहत हिसाबको भने चाहिँ अब के अरे 27, 28, 29मा बैठकमा आउने साथीहरू त मैदानमा काम गर्ने साथीहरू आउनुहुन्छ नि त। त्यसले गर्दाखेरि मैदानमा काम गर्न चाहिँ उहाँहरू अहिलेकै लिडरसिपलाई बोकेर जान सक्नुहुन्छ अथवा यसलाई आयोजक कमिटी बनाएर जानुपर्छ अथवा कार्यवाहक दिएर जानुपर्छ भन्ने खालको कुरा चाहिँ मैदानबाटै आउने साथीहरूको अलिकति धेरै कुरा चाहिँ 27, 28, 29मा हुन्छ होला। र यतिखेर चाहिँ अब विगतमा जस्तो एकजनाले दुईजनाले कुनै विषयमा बोल्यो अरू कोही नबोल्ने भन्ने खालको स्थिति बन्दैन जस्तो लाग्छ मलाई।
अब आन्दोलनकै लगभग एक महिना भइसक्यो होइन, हामी हाराहारी एक महिनाको हाराहारीमा छौँ। अब नेपाली राजनीति, नेपाली समाज धेरै अगाडि बढिसक्यो, तर दलहरू भने फेरि यथास्थितिमा के यो सधैँ दलको नेतृत्व पनि हाम्रो पार्टीहरूको त्यो संरचना पनि जनता र आजको आवश्यकताबाट डिट्याच जस्तो के हामीले शीर्ष नेताहरूलाई त भन्थ्यौँ,
जस्तो होइन, डिट्याचै हो अहिलेको स्थितिमा त
उनीहरू डिट्याच भए, जनभावना बुझ्न सकेनन्, जनताको माग एउटा, नेताहरूको कार्यशैली अर्को भनेर, तर समग्र पार्टी पंक्ति नै त्यस्तै जस्तो लाग्यो कि अहिले मलाई। किनभने नेकपा एमाले भने त केपी शर्मा ओली र केपी शर्मा ओलीलाई मन पराउने व्यक्तिहरूको क्लब मात्रै होइन नि त, यहाँ त संरचना छ, हायरार्की छ, संयन्त्रहरू छ। तपाईँहरूले चाहिँ यो चिज अध्यक्षलाई बोध गराउन किन सकिरहनु भएको छैन? तपाईँहरूकै प्रश्न, तपाईँहरूकै मुद्दा जेनजीले आन्दोलन मार्फत बोकिदिएपछि त सजिलो हुनुपर्ने हो नि त। एक महिनामा अझै पनि तपाईँहरू कुन प्रणालीबाट अगाडि बढ्ने भन्नेमा नै कन्फ्युजनमा हुनुहुन्छ क्या?
होइन। यो शीर्ष नेतृत्वलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि उहाँहरू एकदमै त्यो शब्द ठिक हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, अलिकति तिकदमबाजी हिसाबबाट चाहिँ नि तिनवटा दलका तिनवटा नेताको बिचमा जुन चाहिँ नि त्यो होइन म्युजिकल चेयर जस्तो चाहिँ हुने खालको स्थितिले चाहिँ अब आम रूपमा नागरिकहरूमा त्यो एक खालको उकुस मुकुस भइराखेको खालको स्थिति थियो।
म्युजिकल चेयर।
यो परिवर्तन हुनुपर्छ। कम्तीमा पनि हामीले जस्तो निर्वाचन प्रणालीदेखि अथवा चाहिँ त्यहाँ चाहिँ के भन्छ उम्मेदवार चयनदेखिका यी सबै कुराहरूमा परिवर्तन हुनुपर्छ भन्ने त हाम्रो ऱ्याङ्क एन्ड फाइलबाट त एकदमै धेरै चाहिँ सुझावहरू आइरहेकै हो। अब योभन्दा पहिला म जुन बेलामा संसदमा थिएँ त्यतिखेर पनि एकजना साथी मलाई चितवनको साथीले चाहिँ भन्न आउनुभएको थियो, अनि एउटा नेतालाई मेरो चार पुस्ताले मत हालिसक्यो, अनि किन मेरो हजुरबुवा पुस्ता, मेरो बुवा पुस्ता, म र मेरो होइन छोराछोरी पुस्ताले पनि त्यही मान्छेलाई भोट हालिराखेको छ, यो कुरो चेन्ज किन नगर्ने, यसको बारे किन कुरा नउठाउने भन्ने खालको सन्दर्भमा अब त्यो सदनमा मैले नै त्यतिखेर भने पनि थिएँ, एउटा व्यक्तिले कतिपल्टसम्म निरन्तर निर्वाचनमा जानुपर्ने भन्ने खालको कुरा चाहिँ होइन।
त्यो त यो पुस्तान्तरणको त अद्भुत मौका तपाईँहरूको काँधमा आइपरेछ नि त अहिले।
त्यही त त्यतिखेर त्यसले यो कुरै नउठेको चाहिँ होइन, कुरा उठाइराखेको त्यो कुराको तपाईँले भने त हामीले कन्भिन्स गर्न सकेनौँ, त्यो क्षमता राखेनौँ होला नि त, त्यो भन्नुपर्ने भयो क्या हाम्रो पुस्ताले। अब त्यसले गर्दाखेरि अनि होइन मैले भन्दैछु अनि
यो नेतृत्वले बारम्बार नसुनेपछि कन्भिन्स गर्ने हो अथवा तपाईँ छोड्नुहोस् भनेर अनुरोध गर्ने हो कि तपाईँले सक्नु भएन हामी गर्छौँ भनेर अघि बढ्ने हो?
होइन यो चाहिँ कस्तो भन्दा हामी कहाँ चाहिँ हरेक बेला चाहिँ एउटा सङ्कट देखाउने अनि त्यो सङ्कटभित्र खेल्ने खालको एउटा स्थिति चाहिँ बन्दै आयो भन्ने चाहिँ मलाई अहिले मैले चाहिँ समीक्षा गर्दाखेरिमा चाहिँ मलाई चाहिँ त्यो खालको रियलाइज हुन्छ होइन। किन भन्दा हामीले जस्तो 71 सालमा पहिलोपल्ट अब हाम्रो अध्यक्ष पदमा निर्वाचित हुनुभन्दा पहिला त्यो एउटा किताब चाहिँ उहाँले किताबै लेखेर त्यो महाधिवेशनभन्दा पहिला चाहिँ व्यापक सबैको हातमा पनि पुगेको थियो। त्यसले गर्दा एउटा चाहिँ पार्टीलाई लोकतान्त्रिकरण कसरी गर्नुपर्छ, त्यस पछाडि चाहिँ होइन नेतृत्व विकास कसरी गर्नुपर्छ, नेतृत्व हस्तान्तरण कसरी गर्नुपर्छ भन्ने खालको सन्दर्भमा चाहिँ त्यतिखेर उहाँले चाहिँ एउटा नेतृत्व निर्वाचित भएपछि अहिले त यति जाम भयो हाम्रो 15 वर्षसम्म, त्यसले गर्दा फुल टर्म पनि काम गर्नु हुँदैन, बिचैमा चाहिँ हामीले होइन हस्तान्तरण गर्नुपर्छ, त्यसले गर्दाखेरि त्यो भएन भने पनि एक टर्मभन्दा हुनु हुँदैन भन्ने खालको चाहिँ लिखतै दस्तावेजीकरण नै होइन गरेर आइसके पछाडि धेरैले त्यो विश्वास गर्ने खालको कुरा त भयो नि त। त्यो ठ्याक्कै हाम्रो नौँ महाधिवेशनभन्दा पहिला थियो।
आजको दिनमा चाहिँ
त्यस पछाडि मलाई अलिकति भन्न दिनुहोस्, त्यस पछाडि अब हामी चाहिँ अनि पार्टी एकताको कुरा भयो, अनि हेर दसौँ महाधिवेशनमा जाने बेलामा चाहिँ अब माहौल कस्तो बनाइयो भन्दा नि बन्यो भन्दाखेरिमा अनि पार्टी फुटेको स्थिति छ, यतिखेर चाहिँ सर्वसम्मत नेतृत्व चाहिन्छ, यहाँ धेरै विवाद गर्न हुन्न भन्ने खालको एक खालको चाहिँ इमोसनल खालको वातावरण बन्यो कि त्यसले पोलिटिकल लिडरसिप चाहिँ होइन स्थापित गरेर जाने ठाउँमा चाहिँ धेरै हामीले इमोसनका कुराहरू गऱ्यौँ भनेदेखि नतिजा यस्तै हुँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ आजका दिनमा त धेरैले हामीलाई भन्नुहुन्छ नि त, तपाईँहरू त खल्तीबाट निकालेर चाहिँ पढेको लिस्टको मान्छे हो नि भनेर। हो पनि, किन भन्दा 301 जनाको लिस्ट त उहाँले पढ्नुभएकै हो। अब अहिले केन्द्रीय कमिटीभन्दा 2 जना मात्रै चाहिँ त्यो लिस्टभन्दा बाहिरका साथीहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एक खालको इमोसनल खालको वातावरण बनाएर त्यतिखेर पनि त्यो खालको स्थिति बन्यो। अब अहिले त्योभन्दा पछाडि पनि हामी त सबभन्दा ठुलो पार्टी हौ नि त, मतको हिसाबले सबभन्दा ठुलो पार्टी भइसके पछाडि त आक्रमण हुन्छ त बाहिरबाट। अनिखेर सधैँभरि हामी माथि चाहिँ बाहिरबाट आक्रमण छ, त्यसले गर्दाखेरि होइन नेतृत्वको विपक्षमा बोल्नु हुँदैन भन्ने खालको स्थिति चाहिँ बन्यो। तर आजको दिनमा हाम्रो सङ्कट के हो अब भन्दा हामीले नेतृत्व जोगाउने कि पार्टी जोगाउने, नेतृत्व जोगाउने कि नीति जोगाउने, नेतृत्व जोगाउने कि आन्दोलन जोगाउने, र नेतृत्व जोगाउने कि आजसम्म भएका जुन उपलब्धि जोगाउनको लागि चाहिँ आज आम रूपमा चाहिँ नागरिकहरूले उठाइराखेको आवाजलाई हामीले बोकेर हिँड्ने र त्यसलाई हामीले नीतिगत हिसाबबाट सम्बोधन गर्ने। आज चाहिँ नेकपा एमालेको अगाडि पनि भएको सबभन्दा ठुलो क्वेसन चाहिँ यो हो। त्यसले गर्दा यो कुरालाई हामीले 27, 28, 29 को बैठकमा पनि ठिक हिसाबबाट सम्बोधन गर्न सकेनौँ र अहिले चाहिँ नागरिक ठिक छ, हामीले गरेको ल काम राम्रो होला, तर काम राम्रो भए पनि त नागरिकले राम्रो भन्ने ठाउँ पुर्याउन सकेनछौँ नि त। हामीले हिजो अस्ति छलफल गरिरहेको थियौँ कि अनि सोभियत सङ्घमा चाहिँ नि इन्फ्रास्ट्रक्चर विकास नभएको हो र 70 वर्षको बिचमा त शिक्षाको विकास भएको थियो, स्वास्थ्यको विकास भएको थियो, इन्फ्रास्ट्रक्चर त्यत्तिकै विकास भएको थियो, सबै हिसाबको विकास हुँदाखेरिमा पनि त्यो कुरो नागरिकले चाहिँ नि स्वीकार गर्ने तहबाट नागरिकमा कम्युनिकेट गर्न सकेन छ नि त। त्यसको नतिजा चाहिँ नि 70 वर्ष लामो चाहिँ सोभियत सङ्घको होइन सत्ता ढलेको होइन र भने अहिले पनि हामी भन्छौँ हामीले यति बाटो बनाएको छौँ होइन, यति चाहिँ नि इन्फ्रास्ट्रक्चरका विकासहरू गरेका छौँ, तर त्यो कुरा नागरिकले त स्वीकार गरिरहेको छैन नि।
त्यो त गौण भइसक्यो नि त, त्यो त गौण छ।
त्यही त, नागरिकले त त्यो कुरामा चित्त बुझाइरहेको छैन नि त।
यो तपाईँकै प्रश्नलाई म प्रश्न गर्छु कि तपाईँले भन्नुभयो कि नेतृत्व जोगाउने कि अब नीति जोगाउने होइन, नेतृत्व र नीति जोगाउने कि यो आन्दोलन को मर्म जोगाउने अथवा विगतका उपलब्धि जोगाउने, के जोगाउने भनेर हाम्रो अगाडि प्रश्न छ भनेर नेकपा एमाले चाहिँ आज के जोगाउने भनेर एकजुट छ त? तपाईँहरूको प्राथमिकता के हो नेकपा एमालेको? नेकपा एमाले भनेको केपी शर्मा ओली मात्रै हो भनेर मैले बुझिरहेको छैन, उहाँ यी नजिकका मानिसहरू मात्रै पनि होइन नि, त्यो एउटा सिङ्गो सङ्गठन छ। नेकपा एमाले आज के चाहिरहेको छ? तपाईँहरू एक हुनुहुन्छ?
होइन, एक भएको भएदेखि त यो सबै होइन यहाँ आएर यो छलफलै गर्नु पर्दैन थियो। हामी अहिले छलफलमै छौँ र छलफल हुँदाखेरिमा चाहिँ आम रूपमा भन्यो भने नेकपा एमाले हिजोदेखि जुन ढङ्गबाट एउटा चाहिँ नि गरिखाने नागरिक चाहिँ यसको चाहिँ होइन केन्द्रबिन्दुमा रहनुपर्छ भन्ने खालको चाहिँ सोच बनाएर आयो र आज त्यो केन्द्र होइन गरिखाने नागरिकसँग हाम्रो चाहिँ होइन एट्याचमेन्ट छ कि डिट्याचमेन्ट छ भन्ने खालको कुराबाट हेर्नु पर्यो हो।
त्यो वर्गलाई नेकपा एमाले छोडेको त धेरै भयो नि।
त्यसले गर्दाखेरि अनि अहिले छोडेको भन्दा पनि त्यो बिचमा पुगिराखेको पनि छ, तर उनका कुरा सुनवाई नभएको हो। र त्यो कुरा सुनवाई जस्तो त हामीले एकपल्ट मिसन ग्रासरुट भनेर गयौँ, मिसन ग्रासरुटमा यति राम्रो चाहिँ नि होइन सुझावहरू दिनुभएको छ नि त, तल तल होइन भुइँ तलमा काम गर्ने हो
तर जब कार्यान्वयनको समय आउँछ, जब नतिजा दिनुपर्छ, जब मानिसहरूलाई गुण र दोषका आधारमा पुरस्कृत गर्नुपर्ने, दण्डित गर्ने समय आउँछ, त्यो भुइँ मान्छेका कुराहरू त सुनिन्न नि त।
हो सुनिन्न।
यी सबै गौण हुन्छन् क्या नेतृत्वले आँखा चिम्लेपछि।
त्यही भएर त्यही भएको कारणले गर्दा तलबाट एकदमै सुझावै नआएको, कुरै नसुनिएको होइन, कुरै नदिएको भन्ने खालको कुरा पनि होइन। अहिले पनि ग्रासरुटमा जाने हो भनेदेखि होइन त्यो भुइँ मान्छेसँग हिजो जसले यो पार्टी बनायो, मैले त भर्खरै एउटा किताब पनि लेखाएको छु भुइँ मान्छे शीर्षककै होइन, त्यतिखेर जसले चाहिँ पार्टीहरू बनाए होइन, पार्टी बनाउन आफ्नो चाहिँ जीवन योगदान होइन लगानी गरे, ती मान्छेहरू आज पनि चिन्तित छ। तर उनीहरूको अहिलेको प्रश्न चाहिँ के भन्दा हिजो चाहिँ हामी एकदम नेकपा एमाले बनाउनुपर्छ भनेर चाहिँ होइन ठुलो स्वरले बोल्थ्यौँ, आज चाहिँ हामी जस्ट अब भोटर मात्रै भएर बस्ने, किन भन्दा बाहिर गएर चाहिँ एमाले अहिले जे गरिराखेको छ, नेतृत्वको जुन खालको पर्फर्मेन्स छ, अब त्यो कुरा चाहिँ गएर चाहिँ नि मान्छेहरूको अरू नागरिकको बिचमा भन्ने खालको स्थिति चाहिँ बनेन भनेर जस्तो चाहिँ 35 सालमा जुन व्यक्तिको घरमा चाहिँ नेकपा त्यतिखेरको माले बनेको थियो, ती साथीलाई मैले अस्ति किताब चाहिँ विमोचन गर्ने बेलामा उहाँले बोल्नु भएको थियो होइन इलाममा त्यो सुखानीमा गएर।
अनि पछि उहाँले त्यहाँ के भन्नु भन्दा म पार्टीको सदस्य चाहिँ हुँ, तर म चाहिँ मिटिङ बैठकमा पनि जान्न, केही गर्दिनँ आजकल भन्नुभयो। अनि किन भन्दा चाहिँ पहिला पहिला चाहिँ त्यहाँ गएर आफ्नो कुरो राख्न पाइन्थ्यो, आफ्नो कुरा मेरो कुरा नि कम, त्यहाँ मेरो कुरो कति चाहिँ लिइन्थ्यो लिइँदैन थियो अर्को कुरा हो, तर म बोल्न पाउँथेँ, मेरो मत राख्न पाउँथेँ।
बोल्न त पाइन्थ्यो,
तर आजकलभरि चाहिँ ग्यादरिङ गऱ्यो अनि त्यस पछाडि अब माथिल्लो कमिटीको नाममा चाहिँ नेताहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, हाम्रो चाहिँ अरू केही रोल हुँदैन, त्यसले गर्दा म मिटिङमा चाहिँ जान छोडिदिएको छु कमरेड भन्नुहुन्थ्यो होइन। यो कुरा नै हो कि हामीले आज चाहिँ नि बोक्नुपर्ने कुरा। त्यसले गर्दाखेरि आज हामी ल अध्यक्षलाई अहिलेको लिडरसिपलाई हामीले गरिराखेको कुरा ठिकै छ भन्ने उहाँहरूकोलाई लागेको होला, तर आम मान्छेले चाहिँ त्यो ठिक छ भनेका छन् त।
त्यही त, त्यो छैन भन्ने कुरामा त त्यो त आन्दोलनले पनि त्यसलाई पुष्टि गरिसक्यो, मतले पनि अब पुष्टि गर्छ होला सम्भवतः।
त्यसले आम मान्छेले जब छैन भन्छ भने
थोरै त्यहाँभन्दा अगाडि बढेर फागुन 21मा निर्वाचन घोषणा भएको छ होइन। दलहरू अहिले दर्शक दीर्घामा पुगेका छन्, उहाँहरूको सक्रियता पनि आफू अनुकूल मात्रै देखिन्छ। एमाले चाहिँ अब प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जाने तयारीमा, अब फेरि संसद बिउताउनु पर्छ भन्ने मनस्थितिमा छ भन्ने पनि सुन्नमा आउँछ। फागुन 21मा फेरि फ्रेस म्यान्डेटका लागि चुनाव घोषणा भएको छ, के गर्नुपर्छ होला, तपाईँलाई के लाग्छ?
अब यो चाहिँ मैले नि हिजो न्युजमै हेर्दै थिएँ होइन,
तपाईँहरूको पार्टीको आधिकारिक धारणा चाहिँ यो होइन?
पार्टीको आधिकारिक धारणा छैन। हिजो मैले न्युज हेर्दै गर्दाखेरिमा चाहिँ कङ्ग्रेसको पनि 26 गते बैठक बस्दैछ, अब हाम्रो 27, 28, 29 मा बैठक बस्दैछ। त्यो बैठकमा चाहिँ अब यो एजेन्डा पनि एउटा बन्छ, त्यसले गर्दा त्यो बैठकले नै निर्णय गर्छ। जाँदाखेरिमा चाहिँ साझा हिसाबबाट जाने हो भन्ने चाहिँ नि मैले सुनिरहेको छु। अब कतिपय त अब के अरे सभामुखलाई अगाडि लाएर जाने भन्ने कुरा छ अरे भन्ने पनि छ। अब सभामुखले त्यो कसरी सोच्नुहुन्छ होइन। तर अब यो चाहिँ निर्वाचनको जब घोषणा भइसक्यो भने अब हामीले चाहिँ किन भन्दा यो त ठ्याक्कै 6 महिनाको दिनमा निर्वाचन गर भनेर त त्यो म्यान्डेट सही चाहिँ बनेको सरकार हो नि त। अब ल फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ? त्यस पछाडि चाहिँ होइन यो चाहिँ फेरि कार्यकारी अधिकार चाहिँ राष्ट्रपतिकोमा जाने हो कि होइन के हुने हो भन्ने त्यो अन्यलता सिर्जना गर्नुभन्दा नि अब त्यो चाहिँ पुनर्स्थापनाको लागि जाने नजाने के गर्ने भन्ने चाहिँ अब त्यो बैठकपछि नै होइन कङ्क्रिटली भन्न सकिएला। तर हामीले निर्वाचनलाई नकारेर जान मिल्दैन भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अब सरकारले पनि 1 महिना हुन लागिसक्यो, अब 5 महिना बाँकी छ, अहिलेसम्म दलहरूलाई बोलाएर अलिकति कुराकानीहरू त गर्नुपर्ने हो नि त, किन भन्दा सरकारको दायित्व पनि हो नि।
संवाद गरेको छैन,
अब हिजो मैले सुन्दै थिएँ अब प्राइम मिनिस्टरले चाहिँ नि निर्वाचनको वातावरण बनाउन होइन दलहरूसँग चाहिँ वार्ता गर्न निर्वाचन आयोगलाई चाहिँ निर्देशन दियो कि आग्रह गर्यो भन्ने खालको कुरा छ। निर्वाचन आयोगलाई त अब होइन सरकारले बनाउने होला नि त्यो वातावरण त। निर्वाचन आयोगलाई त सरकारले यो गर त्यो गर, उसले त प्राविधिक तयारी गर्ने हो।
प्राविधिक तयारी गर्ने हो नि।
त्यसले गर्दा सरकारले संवैधानिक आयोगलाई अब यो चाहिँ नि कोसँग वार्ता गर को के होइन वातावरण बनाऊ भन्ने त होइन होला। त्यसले गर्दा सरकार आफै पनि यो वातावरण बनाउने कुरोमा चाहिँ लागिरहेको छैन। त्यसले गर्दा छिटोभन्दा छिटो सरकारले यो मुलुकमा जो चाहिँ नि मेन स्ट्रिममा भएका होइन जो दलहरू छन् ती दलहरूसँग कन्सल्टेसन चाहिँ सुरु गर्नुपर्छ, यदि निर्वाचन गराउनको लागि सरकार चाहिँ गम्भीर छ भने भन्ने लाग्छ।
फागुन 21मा चुनावमा जान नेकपा एमालेको सामर्थ्य छ, आँट छ?
सामर्थ्य त किन नहुने, त्यस्तो त्यो सामर्थ्य नभएको सब कुरो चाहिँ एकदमै होइन भागाभाग भएको खालको स्थिति चाहिँ त होइन क्या। त्यसले गर्दा एमाले बकाइदाले निर्वाचनमा जाने सामर्थ्य राख्छ, तर त्यो निर्वाचनमा जाँदाखेरिमा हामीले कम्तीमा पनि अहिलेको होइन यो लिडरसिप चाहिँ हामीले अलिकति चेन्ज गर्नै पर्छ।
लिडरसिप के गर्ने भन्ने नै नटुङ्गिएको अवस्थामा अब लगभग 5 महिना मात्रै बाँकी छ। केपी शर्मा ओलीकै नेतृत्वमा जाने अथवा अर्को नेतृत्व चयन गर्ने, सामूहिक नेतृत्व के हुने भन्नेमै तपाईँहरू अन्यल हुँदा त निर्वाचनमा कसरी जाने, समय छैन नि।
होइन, त्यो त हाम्रो बैठक हुँदैछ नि त, होइन बैठक हुँदैछ, बैठकले एउटा के गर्ने भन्ने तय गर्छ होइन। त्यसले आयोजक कमिटी बनाउला अथवा कार्यवाहक देला अथवा चाहिँ महाधिवेशनको चाहिँ नि टुङ्गो गर्ला। अब त्यस पछाडि चाहिँ अब यो तिनवटा मध्ये कुनै न कुनै एउटा बाटो चाहिँ नि नगइकन चाहिँ अहिलेको जे छ त्यही लिडरसिप यही बोकेर नै, यही पदाधिकारी बोकेर नै निर्वाचनमा जाने भन्ने खालको कुरा गर्न त प्रचारमा जान नि तलका साथीहरूले पनि कति आँट गर्नुहुन्छ भन्ने चाहिँ नि समस्या त छ। त्यसले गर्दाखेरि यो तिनवटा मैले जुन भने नि त अहिले छलफलमा भइराखेको त्यो मध्ये कुनै एउटा बाटोबाट हामीले अलिकति लिडरसिप चाहिँ नि होइन रिफ्रेस गरेर त्यसपछि निर्वाचनमा जानको लागि त, किन भन्दा हाम्रा जुन खालका संरचनाहरू छन्, जुन ढङ्गबाट तल साथीहरू हुनुहुन्छ, अलिकति पनि अहिले उठेको क्वेसनलाई हामीले चाहिँ नि एउटा जवाफ तयार गर्ने हो भनेदेखि त्यस्तो गाह्रो चाहिँ होइन।
अबको नेतृत्व एमालेको कसले लिएला? सम्भावित नामहरूमा छलफल भइरहेछ पार्टीमा, कसरी अगाडि बढ्नु हुन्छ?
होइन, पहिला त हामी अब यो कसरी जान्छौँ भन्ने खालको कुरै हो होइन। किन महाधिवेशनमा गयो भने त महाधिवेशनमा अब फ्रेस म्यान्डेट लिने भन्ने खालको कुरा भइहाल्छ होइन। अब त्यो निर्वाचनमै हामी चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट नै अगाडि बढ्छौँ होला। त्यस पछाडि अब कार्यवाहक दिने हो भनेदेखि अब अध्यक्षले अहिले चाहिँ अलिकति साइड लाइन बसेर होइन, स्वइच्छाले ल म चाहिँ साइडमा बस्छु, ल तपाईँ नेतृत्व गर्नुहोस्, म साइडबाटै पनि होइन निर्वाचनको लागि मेरो ठाउँबाट चाहिँ होइन सहभाग के भन्छ म क्रियाशील रहन्छु भन्नुभयो भनेदेखि स्वाभाविकै हिसाबले अब वरिष्ठ उपाध्यक्ष नै त्यसको कार्यवाहक हुने खालको स्थिति बन्ला। होइन त्यो पनि नगरौँ, अब त्यस पछाडि अब बरु चाहिँ ल अध्यक्ष अथवा चाहिँ पछि सचिवालयले एउटा निर्णय गरेर अरू कोही एउटा एकजना व्यक्ति होइन अहिले भएकै नेताहरूमध्ये उहाँलाई चाहिँ नि संयोजक बनाएर त्यस पछाडि हामी होइन महाधिवेशन आयोजक कमिटी बनाएर जाउँ भन्ने हो भने त्यो पनि अर्को विकल्प हो होइन। त्यसले गर्दाखेरि अब एउटा विकल्प कार्यवाहकमा जाने खालको कुरामा त अब वरिष्ठ उपाध्यक्ष नै होइन हो। अब त्योभन्दा बाहेक चाहिँ अब महाधिवेशनमा जाने अथवा चाहिँ नि आयोजक कमिटीमा जाने भन्ने खालको कुरा चाहिँ
चुनाव अघि तपाईँहरूको महाधिवेशन हुने सम्भावना चाहिँ कतिको छ?
होइन। त्यो महाधिवेशन गर्ने खालको स्थिति हो भने त हामीले मङ्सिरसम्ममा गर्ने भन्ने खालको कुरा नै हो,
त्यो सम्भव छ?
सम्भव हुन्छ। किन भन्दा हाम्रो चाहिँ कङ्ग्रेसको भन्दा अलिकति फरक के छ भने उहाँहरूको चाहिँ सबै तहको अधिवेशन गर्दै आउनुपर्छ, हाम्रो चाहिँ अब सदस्यता सबै अपडेट होइन अप टु डेट छ। त्यसले गर्दाखेरि अब त्यसपछि हामीले चाहिँ एउटा विधि बनाएर यसरी चाहिँ नि प्रतिनिधि चयन गरेर पठाउनुहोस् भनेपछि त्यो त 15 दिन एक महिनामा त्यो प्रतिनिधि चयन गर्ने काम सकिहाल्छ। त्यसपछि त्यस्तो महाधिवेशन गर्न हाम्रो चाहिँ गाह्रो छैन।
अब ठिक छ। अब आजको दिनमा चाहिँ अन्तरिम सरकार छ, उसले चुनाव घोषणा गरेको छ, मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन, जेनजीका विभिन्न समूहहरूको विभिन्न मागहरू छ होइन, न्यायालयको पनि शुद्धिकरण गर्नुपर्ने, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, अख्तियार प्रमुखले राजीनामा दिनुपर्ने लगायतका मागहरू राखेर दिनौँ चर्चा आन्दोलन भइ नै राखेको छ। तपाईँलाई के लागिरहेको छ, यो अहिले हामी कुन बाटोतर्फ अगाडि बढिरहेका छौँ? एक थरीले के पनि भन्छन् भन्दा अब भैँको टिप्नु खोज्दा पोल्टाको पनि पोखिने हो कि भन्ने खतरा छ भन्ने तर्क पनि आफ्नो ठाउँमा छ। अर्को तर्क छ यो शुद्धिकरण त नेपाली राजनीतिमा अत्यावश्यक थियो, यसले अब हामीलाई सुनौलो बिहानीतर्फ अगाडि लिएर जान्छ भन्ने भाष्य पनि छ। कस्तो देख्नु भएको छ एउटा नेताका रूपमा, एउटा समाजलाई बुझेको चरित्रका रूपमा?
होइन। फेरि नि मेरो क्वेसन चाहिँ के भने नि, 23 गतेको आन्दोलन जुन सुरु भयो नि त्यसको मुख्य कुरा भनेको त मुख्य माग भनेको त सुशासन हो नि त। अनि सुशासनको माग राखेर अगाडि बढेको जो हाम्रो चाहिँ नि होइन युवा पुस्ता छ, अनिखेर त्यो पुस्ताले अनिखेर त्यसपछि अहिले अब बिचैमा आएर होइन कहिले अन्तरिम संविधान के अरे ल्याउनु पर्यो भन्ने, कहिले कसले राजीनामा दिनु, त्यो त प्रोसेसमा ठिक छ नि त। ल कसैको बारेमा उहाँहरूको क्वेसन छ भने त्यो प्रोसेसमा उहाँहरू जान सक्नुहुन्छ होइन भनेदेखि त अस्ति भर्खर अब सर्वोच्च अदालतमा त मुद्दै परेको थियो नि त त्यो होइन 52 जनाको। अब सर्वोच्च अदालतमा के भनेदेखि चाहिँ अब फेरि नेपाल सरकारको तर्फबाट प्याकेट जानु पर्यो, फेरि चाहिँ त्यसलाई चाहिँ होइन पुनर्विचार गरियोस् भनेर चाहिँ जानु पर्यो। अनि त्यसपछि पुनर्विचार गरेर सबैलाई हटायो भने त हटायो त, तर होइन भने सर्वोच्चमा मुद्दा परेर अनि त्यसपछि अब त्यो 52 जनाको चाहिँ होइन छोड्न नपर्ने भन्ने त फैसला आइसकेपछि अब अहिले चाहिँ सुशासनको कुरा गर्ने अनि त्यसपछि ल होइन उसले पनि राजीनामा दिनु पर्यो, उसले पनि राजीनामा दिनु पर्यो भनेर जाने खालको कुरा चाहिँ उहाँहरूले जे माग राखेर आन्दोलन गर्नुभयो यो प्रक्रियाले मिल्दैन जस्तो लाग्छ मलाई। होइन भने त्यसलाई पुनर्विचार गर्न चाहिँ नि उहाँहरूले प्रोसेसली जान सक्नुहुन्छ। र अर्को कुरो चाहिँ नि मलाई लागेको चाहिँ उहाँहरूले चाहिँ उठाउन पर्ने यतिखेर चाहिँ कुरा मलाई के लाग्छ भने नि, जुन चाहिँ नि मुद्दाहरू होइन त्यो भ्रष्टाचार भयो भनेर थुप्रै केसहरू छन् नि त हामीसँग 30-35 वटा होइन सूचीकृत भएको, त्यो त हिजो 74को प्रतिनिधि सभा म आफैले पनि र अरू थुप्रै साथीहरूले पनि उठाउनु भएको थियो। यो धेरै यसलाई चाहिँ नि च्याखे थाप्ने भन्छ नि, अब एउटा सरकार आउँदा अर्कोको उठाउने, अर्को आउँदा अर्कोको उठाउने हिसाबले चाहिँ च्याखे थाप्ने मुद्दा बनाउने भन्दा पनि यसलाई किनारामा पुग्ने गरी आयोग बनाउनुपर्छ भने नि आयोग बनाऊँ होइन, अहिलेका संयन्त्रहरूले चाहिँ नि यसको छानबिन गर्न सक्छ भने पनि छानबिन गरौँ भन्ने कुरो त्यतिखेर पनि उठेको, अस्ति भर्खर होइन विघटन भएको चाहिँ संसदमा नि यो कुरो धेरैपल्ट उठेको हो।
तर्साउने मात्रै भयो, मुद्दालाई किनाराकृत गर्ने होइन कि तर्साउने।
त्यसले गर्दा मेरो त आग्रह के हो भन्दा अहिले जेनजी पुस्ताले जुन खालको मागहरू उठाइरहेछ त्यो उहाँहरूले त भ्रष्टाचारको चाहिँ मूल कुरो उठाउनु भयो हो नि त, त्यो भ्रष्टाचारका जति पनि अहिले यो पछाडिको चाहिँ नि होइन लिस्टिङ भएका मुद्दाहरू छन्, त्यसलाई चाहिँ भट्टाभट्ट काम गर्न थाल्यो सरकारले। अहिलेको संरचनाले गर्ने भने संरचनाले गर, त्यो चाहिँ नि होइन जनताहरूले सुन्ने भाषामा आउनु पर्यो कि बुझ्ने भाषामा। आज चाहिँ फलानु होइन मुद्दाको बारे सुनुवाइ भयो, भोलि चाहिँ यसो भयो, पर्सि यसो भयो, त्यो काम भइरहेछ भन्ने खालको म्यासेज चाहिँ दिनु पर्यो। अब त्यो म्यासेजमा जो जो पर्छ पर्छ नि त, त्यो पर्ने मान्छेहरूलाई चाहिँ कारबाहीमा लानु पर्यो। उहाँहरूको माग त त्यो हो नि त।
तपाईँलाई के लागिरहेको छ आजको दिनसम्म आइपुग्दा आन्दोलनको जुन मर्म र म्यान्डेट थियो नि त्यो तुइएको छ, सुशासनको मुद्दा कमजोर भएको छ?
तुइएको छैन, तुइसकेको छैन होइन। यस्तै खालको स्थिति हो भनेदेखि चाहिँ यो डिरेल हुन्छ। त्यसले गर्दाखेरि म त नेपाल सरकारलाई अहिले पनि तपाईँहरूको मिडियाबाट पनि भन्छु, त्यो जुन जुन मुद्दाहरू अहिले पेन्डिङमा रहिरहेका खालका कुरा छन् र हाम्रो चाहिँ नि होइन त्यो नव युवाहरूले चाहिँ जुन होइन त्यो भ्रष्टाचारका चाहिँ केसहरूको बारेमा कुरा उठाउनु भएको छ, त्यसमा अविलम्ब छानबिन सुरुवात गरियोस्। आयोग बनाउनुपर्छ भने आयोग बनाइयोस्। अहिलेको संरचनाबाटै हुन्छ भने कुन कुन संरचनाले कुन कुनको चाहिँ नि होइन छानबिन सुरु गर्ने हो, त्यो छानबिन चाहिँ सुरु, त्यो छानबिनबाट चाहिँ छानबिन टुङ्ग्याएर अझै चाहिँ कोही मान्छेहरू दोषी देखिएर 21 गतेको निर्वाचनमा जान नसक्ने खालको स्थिति हो भने त्यहाँ पनि रोकाउनु पऱ्यो। त्यो हिसाबबाट त्यसलाई चाहिँ स्पिड अप गरेदेखि चाहिँ राम्रो हुन्थ्यो।
यो निश्चित म्यान्डेट लिएर बनेको सरकार हो नि त, अन्तरिम सरकार। मुख्य यसको म्यान्डेट भनेको चुनाव गराउनु हो र अस्ति 23 र 24मा के के भयो
होइन, त्योभन्दा पहिलाको म्यान्डेट त भ्रष्टाचारको केस हो नि त, इस्यु नै भ्रष्टाचारको हो नि त।
त्यो त आन्दोलनको माग भयो होइन। 23 र 24 गते के के भयो, अपराध कहाँनिर भयो, ध्वंस कसले मचायो, आन्दोलन के थियो, अपराध के थियो भनेर छुट्याउने जिम्मा पनि छ यो सरकारलाई। र अर्को फागुन 21 को निर्वाचन, फागुन 21 पछि फ्रेस म्यान्डेट लिएर नयाँ सरकार बन्छ, त्यो सरकारले चाहिँ यी मुद्दाहरू टुङ्ग्याउन सक्दैन भनेर
तपाईँले भने जस्तो नि, तपाईँले भनेको जस्तो त्यसरी चाहिँ हामीले कुर्यौँ भनेदेखि चाहिँ यो मुद्दा तुइन सक्छ। त्यसले गर्दाखेरि त्योभन्दा अहिले किन भन्दा सरकारले चाहिँ त्यसको छानबिन गर्ने भने त सबै त्यसै लाग्नु परेन नि त। त्यो काम गर्ने छुट्टै निकायहरू छन्, त्यो निकायहरूलाई चाहिँ ल तिमीहरूले गर अथवा चाहिँ त्यो खालको आयोग बनाएर संयन्त्र बनाएर चाहिँ काम लगाइयो भने अनि यो सरकारले त के भएर निर्वाचनको तयारी गर्ने गर्दै गर्छ। अब यो छानबिनको कुरा एउटा आयोग बनिएको छ होइन, आयोगले गरिराखेकै छ। अब त्यो आयोगले चाहिँ फौजदारी कतिपय केसहरू चाहिँ नि अब यो आयोगलाई कुर्नु पर्दैन, त्यसले गर्दा होइन नेपाल सरकारले रेगुलर प्रोसेसबाट चाहिँ गर्ने कुरो गर भने त्यो अब किन मन्त्रीहरू गर्न जाने त होइन, त्यसको लागि पनि जुन निकायहरू छ त्यो निकायले गरि नै हाल्छ होइन।
होइन, प्रश्न त छ नि, यो पनि गर त्यो पनि गर त्यो पनि गर भन्दा केही पनि नहुने हो कि भन्ने डर।
होइन, मूल कुरो मूल इस्यु चाहिँ छोड्न हुँदैन भन्ने हो। किन भन्दा यो सरकार स्थापित भनेको त्यो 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 आन्दोलनले गरेको हो र त्यो आन्दोलनले उठाएको मूल मुद्दा भनेको चाहिँ भ्रष्टाचारको मुद्दा हो, सुशासनको मुद्दा हो। त्यसले गर्दाखेरि अहिले एकदमै चाहिँ नि होइन त्यो चाहिँ नि सबैको बिचमा चाहिँ जानकारी भइरहेका चाहिँ मुद्दाहरूबाट सुरुवात गरेर यो पछाडि त हिजो मैले कसको सुन्दै थिएँ,
तर प्रधानमन्त्री सुशीला कार्कीले त हाम्रो म्यान्डेट भनेको भदौ 23 र 24 गते के के भयो त्यसको छानबिन गर्ने र अर्को चुनाव गराउने मात्रै हो भन्नुभएको छ नि।
त्यो त अब जेनजी पुस्ताको जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूले गएर उहाँसँग त्यसमा क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले बुझेको चाहिँ त्यति मात्रै होइन, किन भन्दा उहाँहरूलाई त्यो कुर्सीमा पुर्याएकै भनेको, त्यो कुर्सीमा पुगेकै भनेको चाहिँ यो चाहिँ सुशासनको मुद्दाले हो नि त।
भनेपछि अनि अरू दलहरू पनि त कुर्सीमा बस्ने भने त सुशासनलाई बलियो बनाउनको लागि हो नि त, अरू दलहरूबाट हुँदैन भनेर हार खानु भयो?
होइन, भएन नि त, अरू दलबाट भएन भनेर गरे हो नि त यो।
अरू दलबाट कहिले पनि नहुने। अनि यो अन्तरिम सरकार 6 महिनाको म्यान्डेट बोकेर आएको सरकारले सबै गर्नुपर्ने भन्ने चाहिँ के हो नि?
होइन, कहिले पनि चाहिँ होइन कहिले पनि होइन। अहिले उहाँहरूको शङ्कालाई मात्र मैले भनेको के, उहाँहरूको अहिले शङ्का के छ र त्यो कतिपय रियालिटी हुन पनि सक्छ। किन भन्दाखेरि अब हाम्रो यो जुन नयाँ पुस्ता छ, नयाँ पुस्ता त्यस्तो सङ्गठित खालको शक्ति त भएर आएको त छैन। यो त अब त्यो उमेर समूह पर्ने सबै जेनजी होइन, त्यो हिसाबले आएको छ। अनि भोलि निर्वाचनमा जाँदाखेरिमा त अब यिनै दलहरू जान्छन्, अनि यिनै दलहरू जाँदाखेरि अब ग्राउन्ड त यिनैको छ, यिनै मध्ये कसैले जितेर आएर अनि त्यसपछि फेरि अब
नयाँ नयाँ दलहरू पनि गठन हुन सक्छ नि, यही दलहरूको ग्राउन्ड हुन्छ हुन्न त्यो त समयले देखाउँछ।
नयाँ दलहरू पनि आए भने होइन, यही दलहरूको पनि नयाँ मान्छेहरू आए भने त्यसले गर्दा भोलिको त्यसले चाहिँ अहिलेको उहाँहरूको आन्दोलनको त्यो एसपिरेसनलाई बोक्ने खालको आयो भने त्यो राम्रो होला। तर उहाँहरूले बेला बेला शङ्का गरेको चाहिँ नि म होइन मिडिया मार्फतै सुन्छु, भोलि चाहिँ यही दलहरूकै तिनै मान्छेहरू आयो भनेदेखि त अनि सब चाहिँ नि होइन हाम्रो मुद्दाहरू चाहिँ फेरि पनि होइन त्यो चाहिँ नि किनारीकृत हुने हो कि भन्ने जे क्वेसन छ। आजबाट नै त्यो चाहिँ नि सम्बन्धित चाहिँ होइन निकायहरूले त्यो एउटा प्रोसेसमा लग्यो भनेदेखि त अनिखेर त्यो मुद्दा चाहिँ तुइँदैन, त्यो मुद्दा किनारीकृत हुँदैन भन्ने चाहिँ मलाई लाग्छ कि।
अहिलेसम्म हेर्दा सरकारको काम कारवाहीलाई कसरी हेरिरहनु भएको छ, मन्त्रीहरूको काम कारवाही के लाग्छ यहाँलाई?
खै त्यति धेरै काम देखिसक्नै पाएको छैन जस्तो लाग्छ मलाई होइन। कतिपय चाहिँ अब उहाँहरू आफै अल्मलिनु भएको छ जस्तो पनि लाग्छ।
अब खास गरेर यो कुर्सीमा बस्दा र कुर्सीभन्दा बाहिर बस्दाखेरिमा फरक हुँदो रहेछ भन्ने चाहिँ अब अस्ति गृहमन्त्रीजीले, उहाँ त एकदमै सुशासनको मुद्दा लडेरै स्थापित भएको मान्छे पनि हो। त्यसपछि अब फेरि उहाँले एउटा होइन निर्देशन नै दिनुभयो, अब यो चाहिँ छानबिन नगर्नु, त्यो अहिले चाहिँ आयोगको नआउन्जेल भन्ने। अब आयोगले फेरि अब त्यो चाहिँ नि यो आयोगको दायराभन्दा बाहिरको कुरा हो, आयोगलाई देखाएर रोकिनु पर्दैन भन्ने खालका कुराहरू, कतिपय कुराहरू उहाँहरूकै बिचमा पनि अलिकति क्लियर हुन चाहिँ अझै बाँकी छ जस्तो लाग्छ।
अबको अगाडिको
तर उहाँहरू क्लियर हुनुहोस् र यसलाई चाहिँ क्लियरली चाहिँ नि म्यान्डेट अनुसार चाहिँ नि काम, त्यो म्यान्डेट भनेको उहाँहरूलाई चुनाव गर्ने म्यान्डेट मात्रै होइन कि आन्दोलनमा उठाइएको मुद्दाको म्यान्डेटलाई पनि उहाँहरूले चाहिँ ख्याल गरेर अलिकति आन्दोलनमा आउनेहरूले पनि केही त हुँदैछ भन्ने खालको होस्, त्यो आन्दोलनले होइन धेरै परिवर्तन गर्यो नि भनेर आम नागरिकमा परेको जुन खालको एउटा होइन इम्प्रेसन छ, त्यो छापलाई पनि केही त भइरहेछ नि भन्ने खालको चाहिँ आम नागरिकमा पनि त्यो म्यासेज जाओस्, त्यो हिसाबले चाहिँ नि उहाँहरूले काम गर्न सक्नुहोस् भन्ने मेरो त शुभकामना छ।
अब यति हुँदाहुँदै धेरै मानिसहरूको शङ्का उपशङ्का व्याप्त नै छ, विभिन्न कन्सपिरेसी थ्योरीहरू पनि आइरहेको छ। फेरि नेपाल
सबैभन्दा सजिलो चाहिँ त्यो हुँदो रहेछ कि
जस्तो देशमा चाहिँ चिजहरू अलिकति डिरेल भयो भने चिनलाई दोष लगाइदिने, भारतलाई, अमेरिकालाई दोष लगाइदिने परिपाटी लामो समयदेखि चलिरहेको हो।
त्यसपछि आफूले आफूलाई समीक्षा गर्न नि परेन होइन, आफ्नो विगतको कामको समीक्षा गर्न नि परेन होइन, त्यसले गर्दा जिम्मा लिन नि परेन।
आफ्ना अकर्मण्यताहरूलाई लुकाउनका लागि त्यो ढालका रूपमा प्रयोग हुन्छ, जिम्मा पनि लिनु परेन नि।
अनि त्यसले सबैभन्दा सजिलो भनेको चाहिँ नि कन्सपिरेसी थ्योरी भन्ने, कन्सपिरेसी नै हो भने पनि त्यो कन्सपिरेसी त्यत्रो हुँदाखेरिसम्म पोजिसनमा बस्ने होइन, त्यो चाहिँ निकायहरूले होइन हाम्रा चाहिँ संयन्त्रहरूले थाहा पाउनु पर्दैन थियो, त्यो त असक्षमता नै होला नि त त्यसो भए त
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ बाह्य शक्तिको हात छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन। त्यो आजको दुनियाँमा त अब त्यो कसको हात छ र छैन भन्ने खालको कुरा, तर पनि हामी अलिकति होइन मार्क्सवादबाट चाहिँ होइन प्रशिक्षित भएका मान्छेहरू चाहिँ हरेक कुराको बाह्य र भित्र दुईवटा कारण हुन्छ नै परिवर्तनको, तर मूल कारण भने चाहिँ नि आन्तरिक कारणै हो।
आन्तरिक हुन्छ, बाहिरले त त्यहाँ खेल्ने हो नि।
त्यसले गर्दा हामीले त्यो वातावरण दियौँ भने बाहिरकोले खेल्ने हो नि त। अनिखेर त्यत्रो चाहिँ खेल्ने खालको स्थिति हुँदाखेरिसम्म ल बाह्य नै हस्तक्षेप रहेछ भने पनि त्यत्रो हुँदाखेरिसम्म हामी त अनिखेर हाम्रा त्यत्रा संयन्त्रहरूलाई साथमा लिएर बस्दाखेरिमा हामी नथाहा पाउने चाहिँ अनि हाम्रो चाहिँ दोष हुँदैन त त्यहाँ, फेरि पनि दोषी त हामी पनि भयौँ नि त। त्यसले गर्दाखेरि यो मार्क्सवादी सोच अनुसार पनि यो मेन कारण भनेको त आन्तरिकै हो कि हामी आफूले आफूलाई समीक्षा चाहिँ गरेर, अब नेपालीमा एउटा के अरे उखान छ नि, यो मार्क्सवाद नि पढ्नु पर्दैन, केही पनि पढ्नु पर्दैन क्या, आफ्नो थैलीको मुख बन्द गर अरूलाई चाहिँ चोर दोष नलाऊ भन्ने। त्यसले गर्दा त्यो चाहिँ त्यो मार्क्सवादले चाहिँ पछि त्यो थ्योराइज गरेको कुरा हो, तर त्यो हाम्रो नेपालको चाहिँ ओरिजिनल त्यो एउटा भनाइ छ नि, त्यही कुरालाई मात्रै पनि हामीले मुख बन्द किन गर्न सकेनौँ त? अनिखेर त्यो चाहिँ अर्काले चाहिँ त्यहाँभित्र हात हालुन्जेलसम्म पनि अनि हामी चाहिँ कुन दुनियाँमा थियौँ त भन्ने हिसाबले त समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। त्यो पनि समीक्षाको एउटा पार्ट हो।
अबको अगाडिको बाटो हाम्रो कति कठिन छ, कति चुनौतीपूर्ण छ, हामी सही बाटोमा जाँदैछौँ अन्तिममा?
अहिले मैले अघि भने नि सुरुमा, यो चाहिँ हामी चौबाटोमा छौँ। हामीले यो बेलामा ठिक दिशा पत्ता लगाउन सकेनौँ भने एकदमै हामी चाहिँ नि विपरीत दिशातिर पनि जाने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि राजनैतिक दलहरूले अहिले गरिरहेको जुन खालको चाहिँ नि होइन मिटिङहरू छन्, छलफलहरू छन्, समीक्षाहरू छन्, यो भनेको चाहिँ नि त्यो नेपालको राजनैतिक शक्ति र राजनैतिक दिशा पत्ता लगाउने जुन कम्पास हो नि, त्यो कम्पासलाई चाहिँ होइन ठिक खालको ब्याट्री हालेर होइन ठिक हिसाबबाट चाहिँ नि राखेर अनि त्यस पछाडि त्यो दिशामा हामी चाहिँ अगाडि बढ्न सकेनौँ भनेदेखि चाहिँ गाह्रो छ। त्यसले गर्दा एकदमै संवेदनशील स्थिति हो भन्छु मैले चाहिँ। र त्यसमा नागरिकहरूले जेसुकै होस्, यिनै नेताहरूलाई गर्नुभन्दा जेसुकै होस् भन्ने तहमा नागरिकहरू चाहिँ पुगेर नागरिकको सपोर्ट हामीलाई भएन भने अनि त्यसपछि चाहिँ अहिले भनेको चाहिँ यो बाह्य शक्ति भित्री शक्ति यिनले चाहिँ झन् घर घरमा खेल्ने स्थिति हुन्छ कि।
यो संवेदनशीलतालाई हाम्रो दलहरूले कसरी कति लिएका छन् जस्तो लाग्छ कि उहाँहरू चाहिँ आफ्नै पोजिसन कसरी बचाउने भन्नेमै हुनुहुन्छ आजको दिनसम्म?
अब म रहे देश रहन्छ भन्ने खालको सोचबाट हामी मुक्त हुन सकेनौँ भने म रहने नरहने दोस्रो कुरा हो, मेरो दल रहनु पर्यो, मेरो देश रहनु पर्यो, मेरो समाज रहनु पर्यो र हामीले अहिलेसम्म गरेको उपलब्धिलाई हामीले संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्ने ठाउँ होइन सन्दर्भमा म कुर्सीबाट उठेर चाहिँ भुइँमा बस्न पनि म तयार छु भन्ने खालको मानसिकतामा चाहिँ जति माथिल्लो कुर्सी त्यति धेरै संवेदनशीलता हुने हिसाबबाट सोच्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
त्यो त तपाईँको चाहना भयो, तर वस्तुस्थिति चाहिँ आग्रह, आशा होइन, हाम्रो अपेक्षा।
चाहना होइन, आग्रह हो मेरो। र मेरो पर्सनल कुरामा भन्ने हो भनेदेखि र मैले
तर अहिले हेर्दा नेताहरूको रवैया हेर्दा चाहिँ म नभए म नहुने हो भने जेसुकै होस् भन्ने मनोवृत्ति छ नि, लाग्दैन तपाईँलाई त्यस्तो?
होइन त्यो त छ, सुन्दै पनि आएको हो होइन।
उहाँहरूले स्वतः मेरा कारणले गर्दा यत्रो ध्वंस मचियो, देश यत्रो मुठभेडमा गयो, अबको आगामी बाटो सही तरिकाले तय गर्नका लागि पनि म पदबाट हट्छु, यसरी पार्टी अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले त स्वेच्छाले क्षमा याचना सहित अवकाश लिनुपर्ने समयमा अझै पनि के गर्ने भन्ने नै अन्यल छ नि।
होइन, त्यही त मैले त्यो त सुरुमा नि भने नि, जस्तो चाहिँ नि त्यत्रो चाहिँ होइन स्कुल ड्रेसमा आएका 20-21 जना केटाकेटीहरूको जीवन बलिदान भइसक्दाखेरिमा नैतिक हिसाबले नि मैले यो कुर्सी चाहिँ नि त्याग्नु यतिखेर राम्रो हुन्छ भनेर अब 22 गते नै त्यो 23 गते नै त्यो होइन राजीनामा दिन सके भए सायद 24 गते त्यति ध्वंस हामीले बेहोर्नु पर्ने थिएन। त्यसले गर्दा एक रात ढिला हुँदाखेरिमा पनि कति चाहिँ हामीले होइन क्षति बेहोर्नुपर्छ भन्ने खालको कुरा चाहिँ अस्ति भर्खरकै घटनाबाट पनि हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि पार्टीहरूले पनि अब अहिले निर्वाचनको घोषणा भइराखेको र नागरिकहरूको एक खालको मनस्थिति भइराखेको ठाउँ बेलामा हामीले फेरि यतिखेर चाहिँ अलिकति साइड लाग्दाखेरिमा मुलुक अगाडि बढ्न सक्छ होइन, हाम्रो उपलब्धि चाहिँ संरक्षण हुन सक्छ होइन, हाम्रा चाहिँ चाहनाहरू, हाम्रा चाहिँ यो होइन संरचनाहरू चाहिँ सहज हिसाबबाट अगाडि बढ्न सक्छ भन्ने खालको कुरामा चाहिँ हामीले किनारीकृत हुन नि अलिकति साइड लाग्नलाई कुनै मुलाहिजा गर्नु पर्दैन भन्ने तहमा चाहिँ नि नेतृत्वले सोच्न ढिला गर्यो भनेदेखि अर्को दुर्घटना हुनसक्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ समयमै सोच्नुहोस्। अहिले जसको जुन जुन तहमा चाहिँ हामी बैठकहरू गरिरहेका छौँ त्यो बैठकले चाहिँ कम्तीमा ल यो होइन परिवर्तन चाहिँ भयो है भन्ने चाहिँ आम नेपालीहरूले थोरै भए पनि परिवर्तनको अनुभूति गर्ने खालको निर्णयमा चाहिँ हामी पुग्नुपर्छ भन्ने हो, हाम्रो ठाउँबाट प्रयत्न गर्ने हो। तर मूल नेतृत्वमा रहने चाहिँ नेताहरूले अझै धेरै चाहिँ परिस्थितिलाई बुझ्नुहोस् र तपाईँहरूले सम्बोधन गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले नेपाली राजनीति अबका दिनमा कुन मोडबाट कसरी अगाडि बढ्छ, फागुन 21मा तोकिएको समयमा चुनाव गर्नका लागि दलहरूको भूमिका रवैया कस्तो हुनुपर्छ, यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।